राजधानी वासिङटन डिसी हो। त्यो देखिएको टावर त डिसीको राजधानीको नजिकैको टावर हो। आज हामी अमेरिकाको राजधानी Washington DC घुम्न जाँदैछौँ।
Use the right two lanes to take the US 50 East exit.
म जहाँ आए पनि मेरै देशसँग कम्पेयर गर्न मन लाग्छ, मेरै
Are we going to the beach, Emma?
1,000.
नेताहरूलाई
Continue onto US 50 East, Constitution Avenue West.
सम्झेर उहाँहरूलाई नै अनुरोध गर्न मन लाग्छ, किन मेरो देश यस्तो हुन सकेन? आजभन्दा करिब 550 वर्ष अगाडि पत्ता लागेको देश आज संसारलाई हुकुम दिन सक्ने भयो भने मेरो देशको इतिहास
Are we here?
Is there not yet
त्यो 550 वर्ष होइन कि त्यसको दशौँ गुणा अगाडिदेखिको छ, तर देश जस्ताको तस्तै छ।
Almost here.
Are we there yet?
नेताको सोचमा परिवर्तन भएन, देशमा परिवर्तन भएन।
Welcome to District of Columbia.
संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी जहाँको तहीँ छौँ।
Are we here?
यी ठाउँ, यहाँका मान्छे, यहाँको विकास, यहाँको देश, यो सबै देख्दाखेरि
Are we going to the beach?
जति पटक पनि मेरै नेतालाई सराप्न मन लाग्छ। यो मेरो रहर होइन, मेरो यो बाध्यता हो। यो भिडियो हेरिसकेपछि आदरणीय बा आमा, दाजुभाइ, दिदीबहिनीहरूले अब आउने चुनावमा हाम्रो देश किन यस्तो हुन सकेन, अमेरिका जस्तो किन हुन सकेन, युरोप जस्तो किन हुन सकेन, अरू विश्वका अरू विकसित देश जस्तो किन हुन सकेन? तिम्रा सन्तानहरू आज अमेरिकामा पढाएका छौ, अस्ट्रेलियामा पढाएका छौ, अरू युरोपका विभिन्न विकसित मुलुकहरूमा पढाएका छौ, तिमीहरू ती सारा संसार घुमेर आएका छौ, तिमीले देखेका छौ, तर कुनै पनि न युरोपको एउटा सानो गाउँको स्वरूप दिने खालको विकास यो देशमा गरेका छौ, न अमेरिकाको गरेका छौ, न अन्य कुनै मुलुकको गरेका छौ।
Onto US 50 East for half a mile.
तर तिम्रा भाषण आज पनि चर्का छन्, आज पनि अमेरिकालाई सराप्छौ, चीनलाई सराप्छौ, भारतलाई सराप्छौ, तर विकास तिमी केही गर्दैनौ। त्यसकारण तिमीलाई भोट हामीले किन दिने? तिम्रो आजसम्मको योग्यता, दक्षता, क्षमता सबै देखिसकियो।
Are we there yet?
अब तिमीले चित्त बुझ्दो जवाफ दिन सकेनौ भने तिमीलाई भोट हामीले किन दिने भनेर सोचिदिनुहोस्। हरेक भोट माग्न आउने नेताहरूलाई यो र यस्तै किसिमका अरू साथीहरूले पनि पठाएका भिडियोहरू हेरेर उहाँहरूलाई प्रश्न राख्नुहोस्, मेरो देश यस्तो कहिले हुन्छ, कसरी हुन्छ, किन भएन, किन बनाएनौ, यी कुराहरू यहाँहरूले सोधिदिनुहोस् भन्नका खातिर मैले यो भिडियो क्लिप बनाउन खोजिरहेको छु।
A waterfall.
यो मान्छेले बनाएको देश हो, कुनै अर्को ग्रहबाट आएको मान्छेले बनाएको होइन, यो यहीँका मान्छेले बनाएको देश हो।
Can we go there?
यो विकास सम्भव छ संसारमा। यतिका जलस्रोतको धनी भएको देश, यति प्रकृति सम्पदा भएको हाम्रो देश मात्र सोच नभएका हुनाले चाहिँ हाम्रो देश यस्तो हुनु पर्यो। एउटा सामान्य पुल बनायो भने बनाएर सिद्धिनुभन्दा अगाडि नै उद्घाटनको लागि तछाड र मछाड गर्ने मेरो देश। कुनै एउटा टावर बनायो भने संसारमा चन्द्रमामै गएर घर बनाए जस्तो गरेर भाषण गर्ने नेता भएको मेरो देश। त्यसकारण आदरणीय बा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो विनम्र अनुरोध यो छ, यी यस्तै भिडियोहरू तपाईँहरूले हेरेर एकपटक अबको चुनावमा हरेक नेतालाई सोधिदिनुहोस्, मेरो देश यस्तो किन हुन सकेन? राजनीतिले विकास गर्ने हो कि व्यक्तिले विकास गर्ने हो, कम्युनिस्टले विकास गर्ने हो कि काङ्ग्रेसले विकास गर्ने हो कि राप्रपाले विकास गर्ने हो कि मधेसी दलले विकास गर्ने हो, तर किन हुन सकेन? संसारमा कम्युनिस्ट नभएका मुलुकले पनि विकास गरेका छन् र कम्युनिस्ट भएका मुलुकले पनि विकास गरेका छन्, डेमोक्रेसी भएका मुलुकले पनि विकास गरेका छन्, तर मेरो देशमा कहिले राणा भए, कहिले राजा भए, कहिले डेमोक्रेसी आयो र पनि विकास भएन, किन भएन? यी कुराहरू यहाँहरूले राखेर अबको चुनावमा योग्य, दक्ष, क्षमतावान र भिजन भएको व्यक्तिलाई भोट दिएर चुनाव जिताउनुहोस्, मेरो यही अनुरोध छ। आफू जहाँ गए पनि, जहाँ भए पनि आखिरी आफ्नो मातृभूमिको माया लाग्दो रहेछ। मलाई पनि मेरो देशको माया छ। मैले मेरो देशको मायाले नै यो भिडियो क्लिप गरेको हुँ। सकेसम्म धेरै जनसमुदायमा पुर्याएर यी प्रश्न राखिदिनुहोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। Washington DC, America.